आज चाहिँ मलाई 1 बजेबाट अत्यधिक टाउको दुख्यो, केही गर्न नसक्ने अवस्था भयो, अनकन्सियस बनायो। तर पनि आफ्नो कर्म गरिरहे। लगभग 4:30 बजेतिर चाहिँ आराम गर्नु पर्यो भनेर खाटमा ढल्किएँ, निदाएछु। 7 बजेतिर बिउजेँ, यसो फोन खोलेर हेरेँ, इन्द्रेणी कार्यक्रम प्रस्तुत भइरहेको रहेछ र उक्त इन्द्रेणी कार्यक्रममा चाहिँ रबिन सुवेदी र रिता सुवेदीको हालको पीडादायी वर्तमान अवस्था प्रस्तुत भइरहेको थियो। अर्थात् रिता सुवेदी चाहिँ श्रीमती हुनुहुँदो रहेछ, त्यस पश्चात रबिन सुवेदी चाहिँ श्रीमान। रिता सुवेदी चाहिँ केही महिना यता बिरामी हुनुहुँदो रहेछ, मृत्युसँग लडिरहनु भएको रहेछ। सम्पूर्ण जाय जेठा सम्पत्ति सबै सकिसकेछ। त्यस पश्चात सहयोगको अपिलका निमित्त उहाँहरू चाहिँ इन्द्रेणी कार्यक्रममा उपस्थित हुनुभएका रहेछन्। अनि म पनि टाउको दुखेर त्यसरी बिउजिरहँदा उहाँहरूको ठिक्क त्यस्तो दर्दनाक अवस्था देखिरहँदा मेरो मनले चाहिँ पटक्कै मानेन, यति खिन्नता बोध भयो। सो कारणले गर्दा मेरो मनमा भएको खिन्नता तपाईँहरूसँग पनि बाँडाउन भनेर उपस्थित भएकी छु। सामान्य ज्वरो आएर हामी ओछ्यानमा पल्टिरहँदा त हाम्रो मनमा कति खिन्नताहरू खेल्छन्, नकारात्मक खयालहरू पैदा हुन्छन्। झन् त्यत्रो महिनासम्म त्यस्तो भयङ्कर बिरामी भएर मृत्युसँग लडिरहँदा त्यस्ता बिरामीहरूलाई कस्तो अवस्था हुन्छ होला, त्यस्ता बिरामीहरूको मनमा कस्ता खयालहरू खेल्छन् होला, त्यस्ता बिरामीहरूको परिवारमा कस्तो जटिलता पीडा छाइरहेका हुन्छन् होला, त्यस्ता बिरामीहरूलाई कति बाँच्न मन छ, बाँचेर संसार हेर्न मन छ, अनि ती बिरामीका परिवारहरूलाई कति बचाउन मन छ। पैसा हुने त ठिकै छ, उपचार गर्छन्, विदेशसम्म पुगेर आफ्नो उपचार सफल पनि बनाउँछन्, बाँच्छन्। तर पैसा नहुनेहरू, आर्थिक अवस्था कमजोर हुनेहरू आफ्नो भएभरका सारा सम्पत्ति खर्च गर्छन्, जायजोथा खर्च गर्छन्, तर पनि उपचार गर्न कति कठिन छ। यस्तो अवस्थामा जति पनि बिरामीहरू हुनुहुन्छ, जो अस्पतालको खाटमा, घरको खाटमा मृत्युसँग लडिरहनु भएका छन्, जोसँग पैसा छैन तर बाँच्नु यति मन छ, आफ्नो परिवारलाई बचाउन मन छ, त्यस्ता बिरामीहरूले के बाँच्न नपाउने त? उनीहरूलाई बाँच्न अधिकार छैन? नेपालको संविधानमा स्वास्थ्यसँग सम्बन्धित हक उल्लेख छ, अनि के बिरामीहरू बाँच्न नपाउने, गरिबहरू बाँच्न नपाउने? पैसा नभएका बिरामीहरूको उपचार हुँदैन। यदि पैसा थिएन भने उसलाई उपचार गरिँदैन, डिस्चार्ज गरिँदैन। कस्तो जटिलता, कस्तो भयावह अवस्था छ है। मलाई त सानैदेखि मनमा धेरै खड्किन्थ्यो यो कुरा, आज चाहिँ व्यक्त गर्न मन लाग्यो। सबैभन्दा मुख्य कुरो स्वास्थ्य। यदि स्वास्थ्य नै भएन भने उसले केही पनि गर्न सक्दैन। उसमा, ऊ व्यक्तिमा जोस, जागर, हिम्मत केही पनि रहँदैन। म सामान्य टाउको आज दुख्दा केही गर्न सकिनँ, झन् त्यस्तो दर्दनाक अवस्थाका बिरामीहरू जो अस्वस्थ छन् उनीहरूलाई बाँच्न अधिकार छैन र? यस्तो अवस्थामा जो चाहिँ मृत्युसँग लडिरहेका छन्, जसलाई बाँच्न मन छ, जसको उपचार सम्भव छ, ऊ व्यक्तिलाई उपचार गरिन नितान्त छ। यसको निमित्त चाहिँ सरकारले पनि उसलाई ऋणकै भए पनि व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। यदि उसलाई सरकारले उपचार गर्न सक्दैन भने त्यस्तो अवस्थामा ऋण नै प्रदान गरेर भए पनि उसको उपचार गरिनुपर्छ। ऊ ठिक भएर उसले तिर्न सक्छ, उसको परिवारले तिर्न सक्छ। यो प्रकारको व्यवस्था, यो प्रकारको ऐन चाहिँ ल्याइनुपर्छ जस्तो मलाई लाग्छ।